तीनकुने घटनापछि पक्राउ परेका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री तथा सांसद धवल शमशेर जबरालाई छाड्ने तयारी भएको छ। उनलाई उपचारका लागि छाड्ने तयारी भएको स्रोतले जनाएको छ। उपचार लगत्तै उनलाई पुनः कानुनी प्रक्रियामा ल्याइने तयारीसहित छाड्न लागि स्रोतले जनाएको छ। स्रोतले भनेको छ, अहिले उपचारका लागि उहाँलाई पठाउन लागि हो, लगत्तै उहाँलाई कानुनी प्रक्रियामा फेरि फर्काइनेछ। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको प्रदर्शनका क्रममा राज्य विरुद्धको कसुर अन्तर्गत उनलाई प्रहरीले पक्राउ गरेको थियो। उनीसहित वरिष्ठ उपाध्यक्ष रवीन्द्र मिश्रलाई पनि प्रहरीले पक्राउ गरेको थियो। राप्रपाका महामन्त्री राणा क्यान्सर सर्भाइभर हुन्। उनले करिब 3 महिनासम्म भारतको टाटा क्यान्सर अस्पतालमा उपचार गराएका थिए। उपचार गराएर गत पुसको दोस्रो साता मात्रै उनी काठमाडौँ फर्किएका थिए। त्यतिबेला उनले सामाजिक सञ्जालमा लेखेका थिए, अन्तत म भोलि काठमाडौँ फिर्ता हुनेछु। 3 महिनाको लामो उपचार पश्चात म निको भएको छु। आगामी दिनमा म मेरो पूर्व निर्धारित कार्यक्रमहरूमा सरिक हुने नै छु। सम्पूर्ण परिवारजन, आफन्त, शुभेच्छुक एवं पार्टीका सम्पूर्ण साथीहरूप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछु। क्यान्सर जितेर फर्केको करिब 3 महिनापछि राणा अहिले प्रहरी हिरासतमा रहेका छन्। उनै राणालाई उपचार गराउन भारत लैजान सरकारले नदिएको भन्दै संयुक्त जनआन्दोलन समितिका तर्फबाट प्रवक्ता स्वागत नेपालले शुक्रबार बिहान एक विज्ञप्ति जारी गरेका थिए। उनको विज्ञप्ति जारी भएपछि सरकारले उनलाई उपचारका लागि छाड्ने तयारी गरेको हो।
लिएर जाँदैछ, के अरे काठमाडौँ अदालत लिएर जाँदैछ। जिल्ला अदालत। जाने।
हात हल्लाएको पाइस् किन
सब थोरै पछाडि।
एकछिन है सर, एकछिन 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 एकछिन, तेरि सर छेकिहाल्नु। यहीँबाट भित्रै क्लोजअपमा घुमासै घुसाइदिने अब।
हतकडी लगाएको छैन, अरूलाई चाहिँ हतकडी लगाएको छ है।